काम गर्न नदिन सरकार ढल्ने हल्ला चलाइयो, प्रधानमन्त्री ओली। कुलमान घिसिङलाई हटाउनु पर्ने आवश्यकता महसुस गरेको छैन, ऊर्जा मन्त्री खड्का। एमालेलाई मिनबहादुरको जग्गादानबारे सर्वोच्चमा मुद्दा दर्ता गर्न आदेश। सहकारी ठगहरू कानुनको दायरामा ल्याइँदैछ, 575 जना जेलमै छन्, प्रधानमन्त्री ओली। चितवनमा सीडीओ फेरिए, अध्यागमन विभागमा नयाँ महानिर्देशक। काङ्ग्रेसले भन्यो रासोपाले विधिको शासनको अवमूल्यन गर्यो। ऊर्जाको 100 दिन उपलब्धि, बंगलादेशलाई 40 मेगावाट बिजुली बेच्ने सम्झौता। डेडिकेटेड महसुल प्रमाण जुटाएर मात्रै असुली हुन्छ, ऊर्जा मन्त्री। जनकपुर धाम उपमहानगरपालिका कार्यालयमा सेवाग्राहीमाथि कुटपिट। केएमसी अस्पतालका इन्टर्न डाक्टरहरूको आन्दोलन स्थगित। गढीमाई मेला मङ्सिर 17 देखि 2 करोड बढी दर्शनार्थी आउने। व्यक्तिगत निम्तो मान्न सरकारी गाडी प्रयोग नगरौं, मुख्यमन्त्री आचार्य। म्यानेजरलाई बम हान्ने धम्की दिएको आरोपमा कामदार पक्राउ। र अन्तिम समाचार रहनेछ, बलात्कार आरोपमा चालक र सहचालक विरुद्ध मुद्दा। दर्शकबिन नमस्कार, म पुछार गरे। तपाईहरू यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया जहाँबाट हेर्दै हुनुहुन्छ आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई काम गर्न नदिने उद्देश्यले सरकार ढल्ने हल्ला चलाइने गरेको बताएका छन्। सरकार अहिले ढल्छ, भरे ढल्छ, भोलि बिहानै ढल्छ भन्ने जस्तो अफवाहहरू पनि फैलाउने गरिएको छ। यो काम गर्न नदिने उद्देश्यले चलाइएको हल्ला हो, प्रधानमन्त्रीले भनेका छन्। 100 दिनको प्रगति विवरण सार्वजनिक गर्दै प्रधानमन्त्री ओलीले कंग्रेस र एमाले मिलेर बनेको सरकार ढल्ने सपना नदेख्न पनि आग्रह गरे। कंग्रेस र एमाले जस्तो ऐतिहासिक र हैसियत भएको दलहरू मिलेर बनेको सरकार ढल्ने दिवा सपना कसैले नदेखे हुन्छ, प्रधानमन्त्री ओलीले भने। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउनु पर्ने आवश्यकता आफूले महसुस नगरेको बताएका छन्। उनले कुलमान घिसिङलाई हटाउनु पर्ने आवश्यकता भएको भए यत्रो समय नलाग्ने पनि बताए। उहाँले पनि यस्तो महसुस गर्नुभएको छैन होला, महसुस गर्नुभएको छ त? मन्त्री खड्काले घिसिङलाई सोधे। खड्काले मन्त्रालयको जिम्मेवारी सम्हालेको 100 दिनको अवधिमा 98% लक्ष्य हासिल गर्न सफल भएको पनि दावी गरे। बुधबार मन्त्रालयमा पत्रकार सम्मेलन आयोजना गर्दै उनले आफ्नो नीति, योजना तथा कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाएको बताएका छन्। व्यवसायी मिनबहादुर गुरुङले नेकपा एमालेलाई जग्गादान गरेको विषयमा सर्वोच्च अदालतमा रिट दर्ता हुने भएको छ। अधिवक्ता ज्ञान बस्नेतले दायर गरेको सार्वजनिक सरोकारको मुद्दा सर्वोच्चका रजिस्ट्रार भद्रकाली पोखरेलले दरपीठ गरिदिएका थिए। तर दरपीठ विरुद्ध परेको निवेदनमा सुनवाई गर्दै न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले मुद्दा दर्ता गर्न आदेश दिएको हो। सर्वोच्च अदालत प्रशासनले एमाले पार्टी कार्यालय दान लिने दिने विषयमा रिट निवेदकको सार्थक सम्बन्ध नरहेको भन्दै दरपीठ आदेश दिएको थियो। तर न्यायाधीश श्रेष्ठको इजलासले निवेदकले रिट दिन पाउने वा नपाउने विषय इजलासबाटै टुङ्गो लाग्ने भन्दै दर्ता गर्न आदेश दिएको हो। गृह मन्त्रालयले गोविन्द प्रसाद रिजाललाई अध्यागमन विभागको महानिर्देशकमा पदस्थापन गरेको छ। 27 भदौमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट गृहमा सरुवा भएका रिजाल बराण्डामा थिए। बुधबार मन्त्रालयले रिजाललाई अध्यागमन विभागको महानिर्देशकका रूपमा सरुवा गरेको हो। यसअघिका विभागका महानिर्देशक कोशहरी निरौलाको गत बिहिबारको मन्त्री परिषद बैठकले अन्यत्र सरुवा गरेपछि त्यहाँ महानिर्देशक खटाइएको थिएन। यसैगरी मन्त्रालयले चितवनमा प्रमुख जिल्ला अधिकारी सीडीओ फेरेको छ। प्रकाश पौडेललाई चितवनको प्रमुख जिल्ला अधिकारीका रूपमा पठाएर हालका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवलाई मन्त्रालयमा फिर्ता ल्याएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीले विधिको शासनलाई अवमूल्यन र उपहास गरेको बताएको छ। रासोपा सभापति रवि लामिछाने शुक्रबार पक्राउ परेर पोखरा लगिएपछि त्यसयता उक्त दलले गरेका गतिविधिले अनुसन्धानलाई प्रभावित पार्नेतर्फ सचेत गराएको छ। लामिछानेका समर्थकहरूले गरिरहेको हुलहुज्जत र सडक प्रदर्शनीले न्यायिक प्रक्रियामा हुने प्रारम्भिक अनुसन्धानलाई नै प्रभावित गर्ने कंग्रेसले विज्ञप्ति निकालेर आपत्ति जनाएको छ। रासोपाको विरोध प्रदर्शनले राज्यका तटस्थ निकायलाई आतंकित र त्रसित पारी अनुचित दबाव सिर्जना गर्ने कार्य भएको काङ्ग्रेसको ठम्माइ छ। निष्पक्ष अनुसन्धान र न्यायिक निरूपणको कार्यलाई बाधा पुर्याउने नागरिकको व्यक्तिगत स्वतन्त्रता, सामाजिक सद्भाव र स्थानीय शान्ति सुरक्षामा समेत खलल पुर्याएको विज्ञप्तिमा उल्लेख गरिएको छ। सहकारीको रकम अपचलन गरेको भनी गोर्खा मिडिया कम्पनीका सञ्चालक जीबी राई, छविलाल जोशी र प्रबन्ध निर्देशक एवं तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध उजुरी परे पनि विगतमा छानबिन अघि नबढेको काङ्ग्रेसको दावी छ। सहकारी छानबिन समितिले दिएको प्रतिवेदनलाई सरकारले कार्यान्वयनमा लगेको प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जारी गरेको विज्ञप्तिमा भनिएको छ। प्रचलित कानून बमोजिम कसुर ठहरिने कुनै पनि गतिविधिमा संलग्न जुनसुकै दल वा पद वा हैसियतको व्यक्ति भए पनि अनुसन्धानको दायरामा आउनुपर्ने कांग्रेसले जनाएको छ। न्याय प्रणालीलाई स्वतन्त्र र निष्पक्ष बनाउन उत्तेजित र उच्छृङ्खल गतिविधि नगर्न कांग्रेसले रासोपालाई सुझाव दिएको छ। नेपालमा उत्पादित 40 मेगावाट विद्युत भारत हुँदै बंगलादेश निर्यात गर्ने गरी तीन देशबीच भएको सम्झौतालाई ऊर्जा मन्त्रालयले आफ्नो 100 दिनको महत्त्वपूर्ण उपलब्धि बताएको छ। बुधबार काठमाडौँमा आफ्ना उपलब्धिहरू सार्वजनिक गर्दै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले 17 असोज 2081मा नेपाल विद्युत प्राधिकरण, बंगलादेश पावर डेभलपमेन्ट बोर्ड र एनटीपीसी विद्युत व्यापार निगमबीच भएको यो सम्झौतालाई निकै महत्त्वपूर्ण उपलब्धि भएको बताएका हुन्। नेपाल र बंगलादेशबीच दुवै देशको अघिल्लै सरकार हुँदा यस्तो सम्झौता गर्ने मिति तय भएको थियो, तर बंगलादेशमा राजनीतिक आन्दोलन मार्फत नयाँ सरकार बनेपछि सम्झौता हुने कि नहुने अन्यल थियो। बंगलादेश यो सम्झौता गर्न तयार भएपछि तीन देशका सरकारी निकायहरूबीच यस्तो सम्झौता भएको हो। त्यस्तै 17 असोज 2081मा ढल्केवर मुजफ्फरपुर 400 केबी प्रसारण लाइनबाट 200 मेगावाट, टनकपुर महेन्द्रनगर 132 केबी प्रसारण लाइनबाट 30 megawatt round the clock RTC विद्युत आयात गर्ने गरी नेपाल विद्युत प्राधिकरण र भारतको विद्युत व्यापार कम्पनी एनबीबीएन बीच विद्युत खरिद सम्झौता भएको विषयलाई पनि मन्त्रालयले उपलब्धिको रूपमा व्याख्या गरेको छ। आउँदो सुक्खायामको विद्युत माग धान्न भारतको एक्सचेन्ज बजारमा मात्र निर्भर हुन नसकिने भएकाले यस्तो सम्झौता गरिएको मन्त्री खड्काले बताए। त्यस्तै विभिन्न प्रसारण लाइनहरूको निर्माण सम्पन्न भएको विषयलाई पनि मन्त्रालयले उपलब्धिका रूपमा सार्वजनिक गरेको छ। सन् 2023 देखि 2035 सम्मका लागि गरिनुपर्ने कार्यहरू समेटेर ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2081 तयार गरी स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गरिएको मन्त्री खड्काले जानकारी दिए। त्यस्तै जलस्रोत र सिंचाई क्षेत्रमा अध्ययन अनुसन्धान कार्यका लागि मापदण्ड तयार गरी स्वीकृत गरिएको तथा निर्माण कार्यको मापदण्ड तयार गरी स्वीकृत गर्न नेपाल सरकार मन्त्री परिषद समक्ष पेश भएको पनि मन्त्रालयले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणले प्रमाण जुटाएर मात्रै डेडिकेटेड तथा ट्रङ्क लाइनको विवादित महसुल उठाउने बताएका छन्। बुधबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उद्योगीहरूले उपभोग गरेको विद्युतको विषयमा प्रमाण जुटाउने काम भइरहेको बताएका छन्। यस विषयमा व्यवसायीहरूसँग व्यक्तिगत तथा सामूहिक समूहमा छलफल भइरहेको छ। उद्योगीहरूले उपभोग गरेकै हो भन्ने पुष्टि गर्न प्रमाण जुटाउने काम भइरहेको छ। उनले भने, उहाँहरूले उपभोग गरेको प्रमाण दिएर र चित्त बुझाएर महसुल सङ्कलन गरिन्छ। नियमित विद्युत महसुल तिरेका उद्योगीहरूसँग अतिरिक्त शुल्क तिर्नुपर्ने कि नपर्ने भन्ने विषयको विवाद भएकाले त्यसलाई पनि मन्त्रालय र प्राधिकरण बसेर एउटा टुङ्गोमा पुर्याउने मन्त्री खड्काले बताए। यो विषय संसदमा प्रवेश गरिसकेको विषय छ। लेखा समितिमा छलफल चलिरहेको छ, त्यहाँबाट केही निर्णय आउला। प्राधिकरण र मन्त्रालय बीचमा पनि छलफल चलिरहेको छ, उनले भने। जनकपुरधाम उपमहानगरपालिका कार्यालयमा एक सेवाग्राहीमाथि कुटपिट भएको छ। कर तिर्न गएका जनकपुरधाम उपमहानगरपालिका 9 थापाचोक बस्ने कौशल किशोर शाहमाथि बुधबार दिउँसो कुटपिट भएको हो। दिउँसो कार्यालयमा कर तिर्न गएको बेला नगर प्रहरी नीतिश रायले कोठामा थुनेर मुक्का हानेको पीडित शाहले दुखेसो गरे। म कर तिर्न गएको थिएँ, नगर प्रहरीले मलाई समातेर कोठाभित्र लगे, ढोकाको चुक्कुल लगाएर मुक्का झापडले टाउको, गाला र जिउमा हिर्काए, उनले भने। सेवाग्राही शाहमाथि भएको कुटपिट घटनामा संलग्न नगर प्रहरीमाथि कारबाहीको लागि पहल गरिरहेको वडा नम्बर 9 का वडाध्यक्ष रमेश्वर शाहले बताए। काठमाडौँ मेडिकल कलेज केएमसीका इन्टर्न डाक्टरहरूको आन्दोलन 3 दिनका लागि स्थगित भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्य सहित भएको छलफलपछि अस्पताल प्रशासनलाई 3 दिन समय दिने निर्णय भएको आन्दोलनरत इन्टर्न डाक्टर दयाराज सङ्ग्रौलाले बताए। एमबीबीएस अध्ययन गर्दा लिएको अतिरिक्त शुल्क फिर्ता गर्न माग 7 दिनदेखि डाक्टरहरू आन्दोलन जारी राखेका थिए। डाक्टरहरूले बुधबार अस्पतालमा ओपीडी सेवा ठप्प पार्ने निर्णय गरेका थिए, तर अस्पताल प्रशासनले सुरक्षा गार्डहरू परिचालन गरेर इन्टर्न डाक्टरहरूलाई गेटबाट भित्र प्रवेश गर्नै दिएनन्। दिउँसो प्रशासनमा दुई पक्षबीच छलफल भयो। डाक्टर सङ्ग्रहालयका अनुसार शिक्षा मन्त्रालयले अतिरिक्त शुल्कमा ट्युसन र होस्टेल फी बाहेकको शुल्क लिन नपाउने भनेर 2076 मङ्सिर 11 गते नै भनेको भए पनि त्यसलाई कार्यान्वयन नगरेकाले विरोध गरिएको हो। उनका अनुसार सन् 2018 को अक्टोबरमा भर्ना भएको ब्याचले 20 भदौ 2081 र 6 असोज 2081मा निवेदन दिँदा पनि अस्पतालले कुनै सुनवाई गरेन। प्रशासनले 2 लाख रुपियाँ दिने बताएको छ, तर चिकित्सकहरूले मन्त्रालयको निर्णय अनुसार पाउनुपर्ने 4,90,000 रुपियाँ नै फिर्ता दिनुपर्ने माग गरिरहेका छन्।
5 वर्ष लाग्ने गढीमाई मेला यस वर्ष मङ्सिर 17 देखि सुरु हुने भएको छ। बारा स्थित महागढीमाई नगरपालिकाको बरियापुरमा लाग्ने उक्त मेला मङ्सिर 30 सम्म सञ्चालन हुने भएको छ। गढीमाई मेलाका लागि महागढी महानगरपालिकाका प्रमुख उपेन्द्र प्रसाद यादवको संयोजकत्वमा मूल व्यवस्थापन समिति गठन गरिएको छ। मेलामा करोडौं भक्तजन तथा दर्शनार्थीहरू आउने व्यवस्थापन समितिले जनाएको छ। भक्तजनको सुरक्षाका लागि समेत उचित व्यवस्था गरिरहेको र हरेक चोकमा प्रहरीले सुरक्षा दिने मेला समिति संयोजक उपेन्द्र प्रसाद यादवले जानकारी गराए। मेला समितिले यो वर्ष 1000 बिघामा मेला लगाउने तयारी गरेको यादवले जानकारी दिए। उक्त क्षेत्रमा सातै प्रदेशका कृषिजन्य वस्तु पनि राखिने व्यवस्थापन समितिले जानकारी दिएको छ। गढीमाईमा विशेष पूजाका रूपमा मङ्सिर शुक्ल सप्तमी तिथिमा झाँक्रीले विधिपूर्वक विशेष तान्त्रिक पूजा गरी पञ्चौली दिने परम्परा छ। गढीमाईको विशेष पूजा मङ्सिर 23 देखि 25 गतेसम्म हुनेछ। गढीमाई मन्दिरको मूल पुजारी चौधरी समुदायबाट राख्ने गरिएको छ। गढीमाई मन्दिरको स्थापना कालदेखि नै चौधरी समुदायबाट पुजारी राख्ने प्रचलन रहेको मेलाका व्यवस्थापन समितिका अध्यक्ष यादवले बताए। मूल पुजारी चौधरी समुदायबाट स्थापना कालदेखि रहँदै आएको यादवले जानकारी गराए। गढीमाई मन्दिरमा मुख्य गरी राँगाको बलि दिने प्रचलन छ। मन्दिरमा सेतो मुसा, एकजोर परेवा, बोका, लोकल कुखुरा र सुँगुर गरी 5 पशु एवं पंक्षीको पञ्चबलि चढाउने प्रचलन छ। गढीमाई मन्दिरका मूल पुजारी मंगल चौधरी छन्। मूल पुजारी थारूकै पुर्खालाई देवीले सपनामा दिएको निर्देशन अनुसार मन्दिर स्थापना भएको र यो मन्दिरमा चौधरीले नै मूल पुजारी रहँदै आएको गढीमाई पञ्चवर्षीय मेला समिति अध्यक्ष एवं महागढीमाई नगरपालिकाका प्रमुख उपेन्द्र यादव बताउँछन्। उनका अनुसार मन्दिरको करिब 150 वर्ष पुरानो इतिहास छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भ्रष्टाचार नियन्त्रण गर्न वर्तमान सरकार त्यागेको भावना बोकेर अघि बढेको बताएका छन्। सुशासन प्रवर्धन तथा भ्रष्टाचार न्यूनीकरण सम्बन्धी 5 वर्षीय रणनीतिक कार्ययोजनाको मस्यौदा सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रमलाई बाँकेमा सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले भ्रष्टाचार नियन्त्रण सम्बन्धी 5 वर्षीय रणनीतिक योजनालाई कडाईपूर्वक कार्यान्वयन गरिने समेत बताए। सुशासन कायम गर्न भ्रष्टाचार नियन्त्रण गर्न आँट गर्न सक्नुपर्छ, त्यसको सुरुवात गरेका छौँ। उनले भने, एकपटक मुख्यमन्त्री भएपछि पटक पटक सभामुख भएपछि पूर्व विशिष्टको नाममा सेवा सुविधा दिने निर्णय थियो, त्यो निर्णय उल्टायौं। त्यागको भावना बोकेर यो सरकार अगाडि आएको छ। जनताबाट उठाएको करबाट सेवा सुविधा लिनु राम्रो होइन। प्रदेश सरकार सुशासन कायम गर्न कठोर भएर अगाडि बढेको बताउँदै मुख्यमन्त्री र मन्त्रीहरूलाई आचार संहिता लागू गरेर नयाँ सुरुवात गरेको समेत स्पष्ट पारे। विवाह, भोज, पूजा जस्ता व्यक्तिगत निमन्त्रणामा सरकारी गाडी प्रयोग नगर्न मुख्यमन्त्रीले निर्देशन दिए। 5 वर्षीय रणनीतिक योजनामा सुशासन कायम गर्न तथा भ्रष्टाचार नियन्त्रणका लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उच्चस्तरीय अनुगमन संयन्त्र निर्माण गर्ने विषयलाई उच्च प्राथमिकतामा राखिएको समेत उनले बताए। कागेश्वरी मनहरा नगरपालिका 8मा एक चिनिया नागरिकले सिसुवान याङ टेक्सटाइल प्राली नामको कपडा उद्योग सञ्चालन गर्दै आएका छन्। उक्त कम्पनीको म्यानेजरमा नेपाली महिला मिङ युती शेर्पा कार्यरत छन्। शेर्पाको मोबाइल नम्बरमा 21 असोजको राति 8:40 बजे एउटा म्यासेज आयो, हाम्रो पार्टीलाई 1.5 देखि 2 लाख सहयोग गर्नुहोस्, रकम लिएर नुवाकोट भेट्न आउनु, नत्र बम विस्फोट गरेर कम्पनी उडाइदिन्छु भन्ने म्यासेज शेर्पाको मोबाइलमा आयो। म्यासेज आएको भोलिपल्ट उनी नजिकैको काँडाघारी प्रहरीमा गएर घटनाबारे बताइन्। शेर्पाको मोबाइलमा आएको म्यासेज एनसेलको नम्बरबाट आएको थियो। उक्त नम्बर समेत शेर्पाले प्रहरीमा जानकारी गराइन्, तर त्यतिबेला उक्त नम्बर स्विच अफ भइसकेको थियो। त्यसको करिब एक सातापछि फेरि अर्को नयाँ नम्बरबाट शेर्पाकै मोबाइल नम्बरमा अर्को म्यासेज आयो, त प्रहरीमा समेत गई छैन, पैसा नदी प्रहरीमा खबर गरी छैन, अब प्रहरीलाई भनिस राम्रो हुने छैन। यही विवरणको म्यासेज शेर्पाको मोबाइलमा आयो। त्यसपछि शेर्पा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा पुगेकी थिइन्। अपराध अनुसन्धान कार्यालयका डीएसपी रोशन खड्काको टोलीले अनुसन्धान गर्दा चन्दा नदिए बम हानेर कम्पनी नै उडाउने धम्की दिने व्यक्ति सोही कम्पनीमै काम गर्ने पदम भनिने आकाश तामाङ रहेको खुल्यो। अपराध अनुसन्धान कार्यालयको टोलीले तामाङलाई 5 कार्तिकमा कम्पनीबाट पक्राउ गर्यो। सिन्धुपाल्चोकको ज्यामिरे घर भएका 32 वर्षीय तामाङ उक्त कपडा उद्योगमा मजदुरको रूपमा काम गर्दै आएका व्यक्ति हुन्। प्रहरी समक्ष तामाङले दशैंको मुखमा खर्च चाहिएकाले सामान्य धम्क्याउँदा चाइनिज डराएर पैसा दिइहाल्छ भन्ने सोचेर धम्काएको बताएका छन्। पहिलो पटक एसएमएस गर्दै धम्काए पनि उनी कम्पनीमा काम गर्न भने गरिरहन्थे। धम्काएको भोलिपल्ट काम गर्न जाँदा म्यानेजर शेर्पा प्रहरीकोमा गएको थाहा पाएपछि त्यसको करिब एक सातापछि किन प्रहरीकोमा गएको भन्दै अर्को धम्कीपूर्ण म्यासेज गरेको खुलेको छ। पक्राउ परेका तामाङलाई आपराधिक लाभको कसुरमा अनुसन्धान गरी कारबाही गर्न जिल्ला प्रहरी परिसर भद्रकाली पठाइएको छ।
आजका लागि अन्तिम समाचार छ। काठमाडौँमा बलात्कार आरोपमा एक बसका चालक पक्राउ परेका छन्। बा 5 ख 7133 नम्बरको महानगर यातायातका चालक सङ्खुवा शोभा खाँदबारी नगरपालिका 4 घर भएका 23 वर्षीय दिपेश कोइराला पक्राउ परेका हुन्। बलात्कार आरोपमा लागेका रौतहटको चन्द्रनगर नगरपालिका 2 घर भएका 27 वर्षीय सहचालक आकाश भनिने बुद्धिमान तामाङ भने फरार छन्। घटना एक महिना अघि 9 असोजको हो। ग्वारकोबाट कलङ्की जान एक महिला बस चढेकी थिइन्, तर उनलाई कलङ्कीमा झर्न नदी नयाँ बस पार्क पुर्याइएको थियो। त्यति बेला साँझको करिब 6 बजेको थियो। नयाँ बस पार्कमा आइसकेपछि सबै यात्रु झरेर जाँदा मलाई भने चालक सहचालकले झर्न नदिई ढोका लगाएका थिए, पीडित युवतीले प्रहरीको बयानमा भनेकी छन्। नयाँ बस पार्कमा उनीहरूले जुस खाना दिएको र त्यसपछि झुम्म भएर आफूले केही थाहा नपाएको पीडित युवतीको भनाइ छ। राति 11 बजेतिर बिउजदा बस पार्कको गुरुमा होटलको कोठा नम्बर 109मा आफूमाथि बलात्कार भएको थाहा पाएको उनले बताएकी छन्। राति 11 बजेतिर आफू बिउजदा चालक नग्न अवस्थामा आफूसँग बेडमा र सहचालक भुइँमा सुतेको देखेको उनले बताएकी छिन्। त्यसपछि हारगुहार गरेर फोन गर्न लाग्दा मोबाइल समेत उनीहरूले फुटाइदिएको र बाहिर निस्कन नदिई रातभर कोठामा थुनेको पीडितको भनाइ छ। भोलिपल्ट श्रीमानको फोन आएको र घटनाबारे जानकारी गराएपछि प्रहरीलाई खबर गरेको उनले बताएकी छिन्। त्यसपछि प्रहरी वृत्त महाराजगञ्जले चालक कोइरालालाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। सहचालकले पनि अहिलेसम्म फरार छन्। सहचालकको खोजी भइरहे पनि पक्राउ गर्न नसकिएको महाराजगञ्जका इन्सपेक्टर सुदर्शन पन्थीले बताए। अनुसन्धान टुङ्ग्याएर सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाइसकिएको इन्सपेक्टर पन्थीले बताए। प्रहरीको प्रतिवेदनपछि सरकारी वकिल कार्यालयले बुधबार चालक र सहचालक दुवैजना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा बलात्कारको कसुरमा मुद्दा दायर गरेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश दुर्गाप्रसाद खनालको इजलासमा उक्त मुद्दाको सुनवाई सुरु भएको छ। थुनछेक बहसपछि साधारण तारिकमा तथा धरौटीमा छाड्ने वा पूर्वपक्षका लागि कारागार पठाउने भन्ने आदेश आउनेछ।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।